दर्शक महानुभाव, गायक विश्वराम कार्की अभिनेता पल शाहलाई भेट्नका लागि दोस्रो पटक तनहुँ कारागारमा जाँदै हुनुहुन्छ। यो एक्सक्लुसिभ फुटेज तपाईँ समक्ष हामी प्रस्तुत गरिरहेका छौँ। करिब एक घन्टा भेटघाट कार्यक्रम गरेर गायक विश्वराम कार्की र अन्य साथीहरू बाहिर आउँदै हुनुहुन्छ। भित्र भेटघाट कार्यक्रममा के के कुराकानी भयो हामी विस्तृत रूपमा यो भिडियोमा प्रस्तुत गर्दैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला।
नमस्कार आदरणीय दर्शकबिन, म साहिल केसी। यतिखेर हामी जिल्ला कारागार तनहुँको ठ्याक्कै ओपोजिटको होटलको टपमा बसेर यहाँबाट कारागार देखिने गरी बसेका छौँ। हाम्रो साथमा विश्वराम कार्की हुनुहुन्छ। भर्खरै पहल शाहलाई भेटेर आइसक्नु भएको छ। पहल शाहसँग के के कुराकानी भयो, विशेष कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ।
हस् त, नमस्ते, धन्यवाद।
जुन रूपमा पहल शाहको पक्षमा विभिन्न चरणमा तपाईँले कुराकानी गरिराख्नु भएको छ, कहिले तनहुँ आउने दुईचोटि आइसक्नुभयो यो लागेर, तपाईँ कहिले काठमाडौँमा हुनुहुन्छ, कहिले काहीँ बोलिराख्नुहुन्छ र यो विषयलाई फलोअप गरिराख्नु भएको छ।
हजुर हजुर।
आज चाहिँ पहल शाहसँग भेट्दाखेरि के के कुराकानी भयो र किन भेट भयो?
अब सर्वप्रथम त अब सम्पूर्ण न्यायप्रेमी जनताहरू अनि आमा बुवा दाजुभाइ सम्पूर्ण उहाँका फ्यानहरूलाई नमस्ते भन्न चाहन्छु र उहाँका जति पनि पलजीलाई माया गर्नुहुने सम्पूर्ण फ्यानहरूलाई पनि नमस्ते भन्न चाहन्छु। र आज हामी उहाँलाई भेट्न किन आयौँ भन्दाखेरि उहाँका सन्चो बिसन्चो के रहेछ, कस्तो रहेछ होइन, उहाँलाई भेटियो। उहाँ अब एकदम खुसी हुनुहुन्छ। अब भनौँ न एउटा ज्यानस्यान बनाएर सबै
पहिलोचोटि र दोस्रोचोटि भेट्दाखेरि के के पाउनुभयो? ठ्याक्कै फरक आज
अहिले आज अलिकति चेन्ज, अब राम्रो मजाले होइन, खुलस्त आनन्दले अब बोल्नु भएको छ, सबै कुरा राम्रो छ। अब मलाई ठिक छ, सबै सुविधा छ, राम्रै हुनुहुन्छ। अब सम्पूर्ण अब जनताहरूलाई पनि उहाँले मेरो नमस्ते भन्नुभएको छ। सम्पूर्ण नेपालीहरूलाई चाहिँ उहाँले चाहिँ हृदयदेखि सम्मान गर्दै मेरो लागि यति तपाईँहरूले यत्रो माया गरिदिनु भएको छ, उहाँलाई यो म्यासेजहरू पुर्याइदिनु भनेर भन्नुभएको छ। यस खुसी हुनुहुन्छ, एकदमै खुसी लाग्यो। अब पहिलाचोटि भेट्दा र आज भेट्दा धेरै फरक पाएँ र अब खुसी छु, म पनि खुसी छु।
आज ठ्याक्कै आज चाहिँ कति घन्टा जति गफ भयो तपाईँको?
भयो तपाईँको आज 45 मिनट जति, ल 45-50 मिनट जति कुरा भयो। अनि अब दुःख सुखको कुरा पनि गरेँ, पहिलाका भेटघाट कसरी भेट भयो होइन, हामी अब त्यो नारायणीमा भेटेका कुराहरू पनि भयो, सबै कुरा भयो। अनि उहाँले अब अँ भन्ने भयो, सबै एकदमै राम्रो छ। उहाँले अब जिम सिम गर्ने, अब एउटा अहिले अलिक गोरो हुनुभएछ, अब यहाँ गर्मीको कारणले भित्र बसिराखेपछि गोरो त भइहाल्छ होइन, राम्रो हुनुभएको छ। अब सबै जनताहरू चाहिँ अब खुसी हुनुहोला होइन, उहाँको सबै कुरा पोजिटिभ पनि छ, उहाँले राम्रै कुरा गर्नुभएको छ। अब मेरो न्यायप्रेमी जनताहरू सम्पूर्ण अबलाई चाहिँ उहाँले हृदयदेखि सम्मान गर्नुभएको छ। अब त्यही हो।
हजुर विश्राम सर, जुन रूपमा तपाईँ निरन्तर रूपमा लागिराख्नु भएको छ, पहल शाह छुट्छ, अब अदालतमा पेशी चढ्छ भन्छ, फेरि केही घन्टामा सर्यो भन्छ, यो अब चाहिँ पहल शाहको पेशी कसरी चढ्दैछ र छुट्छ कि छुट्दैन, के छ अवस्था तपाईँले बुझेको?
यस्तो अब यस्तो अहिलेसम्म त अब त्यस्तो केही पनि भएको छैन। अब पेसी चढ्न पनि सक्ला होइन, अथवा सर्न पनि सक्ला। त्यो सर्यो भने अब यस्तो हुन्छ क्या, तपाईँको सरकारले गर्ने निर्णयहरू, अब न्यायालयले गर्ने निर्णयहरू हामीले गर्न मिल्दैन त्यो कुरा होइन। उहाँले गर्नुभयो के कारण भन्ने त्यो भइहाल्छ। अब स्थगित
तपाईँले हिजो मात्रै भन्नुभएको थियो नि त, हिजो अस्ति नै भन्नुभएको थियो कोही कुरा।
भनेको थियो, यस्तो हुन्छ नि त, अब मैले अब भन्नै पर्छ र भन्दै भन्दाखेरि सबै कुरा अब भनौँ न 100% हुन्छ भन्ने पनि हुँदैन। कहिलेकाहीँ अब केही कारणवशले होइन पेसी सर्न सक्ला, अथवा न्यायालयबाट पनि सर्न सक्छ, अथवा उहाँकैबाट सक्छ, केही कारणवश अथवा डकुमेन्टको आधारमा डकुमेन्ट नपुगेर पनि हुनसक्छ, अथवा कोही बिरामी भएर पनि हुनसक्छ, जे पनि हुनसक्छ होइन। त्यो कारण सर्यो भने त अब हामीले के भन्नु, तर मैले उहाँले भन्नुभयो त अब केही फरक पर्दैन, त्यो उहाँ खुसी हुनुहुन्छ।
अहिले अन्तिममा आएर तपाईँलाई चाहिँ न्यायालयले आज पेशी चढ्छ कि चढ्दैन भन्ने विषयमा के दियो जवाब न्यायालयमा तपाईँको?
अब पेसी सर्न सक्छ, स्थगित हुनसक्छ भन्ने कुरा आयो,
अन्तिममा आएर स्थगित हुन सक्ने सम्भावना छ भनेर आयो होइन?
हुनसक्छ सम्भावना। स्थगित भयो भने अब सर्यो होइन, अब कहिले सर्छ उहाँहरूले अब भन्नु होला होइन। अब यदि स्थगित भएन भने त अब फैसला भइहाल्छ आज। अब के हुन्छ कस्तो हुन्छ उहाँ न्यायालयले गर्ने कुरा हो, हामीले अब त्यो भन्न पनि मिल्दैन।
अब त्यसो भए के अब कहाँ जाने हो?
तर हामी चाहिँ ढुक्क
जिल्ला अदालतमा जाने हो? तपाईँ कहाँ जानुहुन्छ भन्नु?
अब एकछिनपछि हामी जिल्ला अदालत जान्छौँ, त्यहाँ हेर्छौँ भेट्छौँ यताउति। अब यहाँ साथीभाइहरूलाई पनि भेट्छु म, मेरा साथीहरू टन्न हुन्छ, उहाँहरूलाई पनि भेट्छु, यहाँका लोकलवासीहरूसँग हामी भेट्छौँ, के रहेछ कस्तो रहेछ यहाँको माहौल पनि अलिक बुझौँ न होइन। बुझ्दाखेरि त के बिग्रिन्छ र होइन। हामी नेपाली जनताको चासोको विषय बनाएको छ नि त। पल शाह भनेको त यदि साधारण व्यक्ति त होइन नि त, नेपालको होइन टप कलाकार होइन। अब तपाईँको नेपालमा सबैले मन पराएका, दिनदुखीलाई सहयोग गर्ने अब होइन, सबैको मलमपट्टिमा घाउमा मलमपट्टि लगाउने हुनुहुन्छ उहाँ, धेरै माया सबैले मन पराएको व्यक्ति हुनुहुन्छ। उहाँको लागि त अब मैले भने नि, हिजो पनि कुरा गरेको थिएँ, आज पनि गर्छु, भोलि पनि गर्छु। उहाँको लागि त म बारम्बार आइ पनि राख्छु। र जनता
अच्छा विश्राम सर, ठ्याक्कै अब आज म तपाईँसँग अलिकति भित्री कुरा गर्न चाहन्छु। तपाईँ चाहिँ भेट्न जानुभयो, तपाईँसँग दोस्रोचोटि भेट्दाखेरि के तपाईँसँग कस्तो व्यवहार गर्नुभयो? जुन रूपमा एउटा चर्चित नायक, त्यो पनि पिकमा पुगेको टप कलाकारसँग भेट्दाखेरि उहाँको एटिट्युड कस्तो थियो, एकदम व्यवहार कस्तो थियो?
एकदमै उहाँको होइन, उहाँको एकदमै नै अब मान्छेहरूले अब हरेक किसिमको कुरा गर्नुहुन्छ होला होइन, तर कस्तो उहाँको त जुन सुरुको दिनमा मैले भेटाएको थिइनँ एकदमै पहिला जुन पोलाइट थियो उहाँको, जुन बोल्ने शैली एकदम क्या जसलाई पनि रेस्पेक्ट गर्ने क्या, गिभ रेस्पेक्ट टेक रेस्पेक्ट क्या।
ठ्याक्कै सरल स्वभाव हुनुहुन्छ।
हामीले सुन्नु तपाईँलाई थाहा छ, मैले कसैलाई रेस्पेक्ट गरेँ तपाईँले पनि मलाई रेस्पेक्ट गर्नुहुन्छ, उहाँले पनि रेस्पेक्ट गर्नुहुन्छ। मैले उहाँको कुरा काट्दिनँ, उहाँहरूको बारेमा नराम्रो बोल्दिनँ, उहाँले पनि मलाई रेस्पेक्ट गर्नुहुन्न नि त होइन। यो मान्छे फटा रहेछ अथवा यो, तर उहाँको चाहिँ एकदम के सरल शैली के, नेपालमा भनौँ न एउटा नेपालीमा हुनुपर्ने, उहाँको एउटा कलाकारमा हुनुपर्ने, उहाँ एउटा जनताले मन पराएको कारणले उहाँको त्यही कारणले गर्दा आम नेपाली जनताले मन पराउनु भएको के। उहाँको बोल्ने शैलीदेखि लिएर उहाँका सहयोगका भावना, उहाँका भित्रका मनका कुराहरू सबै के पोजिटिभ के एकदम राम्रो विचारको हुनुहुन्छ क्या होइन। त्यही भएर पनि भगवान्ले पनि उहाँलाई हेर्नुहुन्छ जस्तो लाग्छ क्या। भोलि भनौँ न सब कतैबाट भने माथि भगवान् हुनुहुन्छ, भगवान्सँग चाहिँ हामी डराउनुपर्छ क्या। तर भगवान्ले चाहिँ केही न केही उहाँलाई सपोर्ट गर्नुभएको छ। आज सपोर्ट गरेर त यो ठाउँमा पुग्नु पनि होइन र। आज नेपालमा कसले चिन्नु, विश्वले होइन, विश्वमा रहेका नेपाली सम्पूर्ण दाजुभाइहरू चिन्नुहुन्छ पल्सालाई होइन। सो राम्रो लाग्छ, खुसी छ अब एकदमै।
त्यसो भए अब जिल्ला अदालतमा जानुहुन्छ होइन? जिल्ला अदालतमा के के हुँदैछ त्यसपछि
अब त्यो हामी त्यो बुझ्छौँ अब के रहेछ। अब त्यहाँका वकिलहरूको पनि हामी नम्बर लिन पाइन्छ नि त होइन एउटा, किनभने अब भोलि मैले कुनै अब एउटा कुरा गर्न पनि पाइयो, अब उहाँ पल्साकै जीकै विषयमा बोल्नुपर्छ भन्ने पनि छैन, तर के भइरहेछ कस्तो भइरहेछ भने सल्लाह त गर्न पाइयो नि। त्यो हिसाबले अब हामी एकछिन जान्छौँ।
त्यसमा जिल्ला अदालतमा जानुहुन्छ, तनहुँ जिल्ला अदालतमा जानुहुन्छ।
अब किन यहाँ आएपछि किन नजानु होइन, जाने अब हाम्रो त अधिकारको कुरा नि हो। जिल्ला अदालत पनि जान पाइन्छ, प्रशासन पनि जान पाइन्छ, वकिलहरूलाई पनि भेट्न पाइन्छ, सबै अब हाम्रो आफ्नो तरिकाले भेट्न पाइयो होइन।
हजुर हस्, तपाईँलाई धन्यवाद।
त्यही हो।
तपाईँ जिल्ला अदालत गएर त्यहाँ बुझेपछि हामी अर्को अपडेट तपाईँलाई दिनेछौँ।
हस्, thank you so much, धन्यवाद। र भन्न पाइयो
आज विश्वराम चेन्ज भयो हो त के मनमा च्यास पसेको हो?
यस्तो होइन, मलाई यस्तो के, मलाई दुःख मन चाहिँ छैन, दुःख मन चाहिँ छैन।
होइन विश्वरामजी, ठ्याक्कै तपाईँ बताइदिनुहोस्, तपाईँले चाहिँ भित्रको कुरा चाहिँ बाहिर सर्कुलेसन गरेको आरोप त लाग्यो नि त गायकको लागि।
अब चाहिँ म के नाइ अब म जति पनि मिडियामा बोल्नुहुन्छ नि उहाँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु, त्यो हावादारी मिडियामा चाहिँ नबोलिदिनु होला। अब छन् धेरै मान्छेहरू छन् यहाँ, तपाईँहरूको न्युजहरूमा धेरै किसिमका मान्छेहरू बोलिरहेको छन्, उहाँहरूलाई चाहिँ उहाँहरूले जति मलाई गाली गर्नु नाइ अब पाइँदैन है।
हावादारी कसले बोलेको छ? त्यसो भए पल शाहको बारेमा विभिन्न किसिमका हावादारी गफहरू गरे।
मैले यदि त्यो गर्नुभयो भने अब तपाईँहरूलाई पनि कानुन लाग्न सक्छ है। अब किनभने बोल्न पाइनँ, भोलि मैले बोलेको छैन नि त, आज दिनसम्म मैले हावादारी मिडियामा बोलेर हिँडेको छैन, मैले त सत्य तथ्य के हो त्यही अनुसारले मात्रै बोलेको छु। ए छुट्छ छुट्छ, ए कारागार आगो लगाउँछौँ, ए न्यायाधीश यस्तो, वकिल यस्ता यस्तो भनेर अब बोल्न पाइँदैन है। अब प्लिज नबोलिदिनु होला क्या, किनभने न्यायालयलाई न्याय गर्न काम गर्न दिनु होला।
ऊ त ल कारागारमा त नाचगान भयो त,
अब तिज छ हेर्नुहोस्, अझ नाचगान त भइहाल्छ नि, अब तिजको बेला नाच्छन्, अब बिचरा अब जेलमा हुनुहुन्छ पल्छ, अब बाहिर छमछम नाचिरहेको छन् मान्छे।
यहीँनिर तपाईँ पछाडि फर्केर हेर्नु न, उता हेर्नु न,
अब मन नाचिदिन्छु नि त, अब उहाँ निस्किँदिनँ मन नाचिदिन्छु भनिनँ हजुरलाई, छमछम मन नाचिदिन्छु। अबदेखि मिडियामा चाहिँ त हावादारी कसैले पनि प्लिज है, कसैले पनि नबोलिदिनु होला। मैले बोलेँ ठिक छ, जे छ सत्य तथ्य आएर सत्य तथ्य निकालेर मात्रै बोलिदिनु होला। ए म यो गर्छु त्यो गर्छु चर्चा
पछाडि गाना बज्यो एकैछिन नाचेर त्यसपछि कुराकानी गरौँ।